डियर कल्याण, मनका भावनाहरू बहकिने मेरा रातहरू, मनको सामिप्यमा दोहोरिने मेरा बातहरू, कहिलेकाहीँ जिन्दगीलाई आफ्नै सिलौटोमा पिनेर आफ्नै जिन्दगीको लेप लगाउनु पर्ने बाध्यताका साथहरू र जिन्दगानी सँगसँगै हिँड्दै हिँड्दै कतै पर पुगेर पनि नथाकिने मेरा ती अँधेरी रातहरू जति सम्झनामा लुकेर बस्छन् त्यति नै सम्झनाका बाहिरको पर्खालभित्र ओहर दोहोर गरिरहने मेरा पुराना कथाहरू, मेरा इतिहासहरू, मेरा पीडाहरू साराका सारा जम्मा पारेर आफ्नो जिन्दगीको पोल्टोभित्र राखेको छु डियर कल्याण। त्यसैले कहिले काहीँ म सम्झन्छु मेरो कथालाई, कहिलेकाहीँ सम्झन्छु म मेरो परिकल्पनालाई र कहिलेकाहीँ सम्झन्छु म मेरो इतिहासलाई। इतिहासबाट दोहोरिन नसकेका मेरा पुराना हिस्साहरूलाई निकालेर म मेरो जिन्दगीसँग आबद्ध बनाउँदै जीवनलाई अर्को बाटोबाट हिँडाइरहेको छु म। त्यसैले त आज लेखिरहेको छु म मेरो कथा। मेरो नाम मोहन विष्ट हो। मेरो जन्म विक्रम सम्वत 2040 साल भदौ 27 गते नारायणी नदीको तीरमा अवस्थित नारायणघाट बजारमा भएको हो। मेरो बुबाको बस व्यवसाय थियो। 5वटा बसहरू चल्थे त्यति बेला। म घरको एक्लो छोरा। घरको छोराको रूपमा एक्लो भए पनि मेरो बुबाका 4जना छोरीहरू थिए। म कान्छो भएकोले सबैजना मेरो दिदी हुनुहुन्थ्यो। सबैले मलाई माया गर्नुहुन्थ्यो। मैले सानोमा नारायणघाटमै पढेको। मैले सानोमा पढेको नारायणघाट स्थित नारायणी बोर्डिङ स्कुल अहिले पनि जस्ताको तस्तै छ। म सम्झन्छु म मेरो स्कुललाई, मेरो परिवेशलाई। त्यो नारायणी नदीको तीरमा धेरै पटक दौडिएको छु म। मेरा बालापनका 5 पच्चाफहरू नारायणी नदीको तीरमा अहिले पनि जस्ताको तस्तै छन् कि जस्तो लाग्छ। किनकि यादहरू, स्मृतिहरू, पुराना सम्झनाहरू कहिलेकाहीँ घाँटीभित्र र घाँटी बाहिर पासो बनेर बल्झिरहन्छन्। घाँटीभित्र निल्न गाह्रो भए जस्तो अप्ठ्यारो हुने ती यादहरू घाँटी बाहिर पासो जस्तै भएर कसिएर बस्छन् र तिनै यादहरूलाई फुकाउन शब्दको खाँचो पर्दो रहेछ डियर कल्याण। त्यसैले त म शब्दको प्रयोग गरेर आफ्नो कथा लेखिरहेको छु तपाईँलाई। यसरी मैले 5 कक्षासम्म त्यो बोर्डिङ स्कुलमा पढेपछि मैले फेरि स्कुल चेन्ज गरेँ त्यहीँ नजिकै, मेरो घर नजिकैको नारायणघाट बजारमा अवस्थित स्कुलमा मेरो पढाइ निरन्तर चल्दै गयो। स्कुलको पढाइ ठिकै थियो। दिदीहरूको माया, दसैँ तिहार चाडबाड, घरको कान्छो छोरा, बाबा आमाको मेहनत, रैथाने जिन्दगी। नारायणघाटसँग धेरै ठुलो नाता छ मेरो। मलाई अझै पनि याद आउँछ रातमा नारायणघाट बजार चिर्दै हिँड्ने र काठमाडौँसम्म पुग्ने नाइट बसहरूका आवाजमा पनि हामी मस्तसँग निधाउँथ्यौँ। अझै पनि त्यो क्रम जारी छ। सम्झनामा लुकेको मेरो नारायण घाट बजार, सम्झनामा लुकेको मेरो नारायणी नदी, सम्झनामा लुकेको मेरो चितवन कति प्रिय लाग्छ डियर कल्याण, कसरी भनौँ। तर तिनै प्रिय कुरा सँगसँगै कहिलेकाहीँ जिन्दगीमा मान्छेले प्रियको शब्दलाई अथपेर अप्रिय बनाउन पुग्दो रहेछ। मेरा ती प्रिय लाग्ने पुराना झझल्कोहरू, यादहरू, स्मृतिहरू आज म पोखिरहेको छु डियर कल्याण। यसरी समय सँगसँगै म कक्षा कोठाहरू चढ्दै गएँ। कक्षा कोठाहरू क्रमशः उक्लँदै गए। जब जब दिनहरू बित्दै गए दिनहरू हप्तामा परिणत हुँदै गए, हप्ता महिनामा परिणत हुँदै गए। सम्झनाका त्यान्द्रोहरू छताछुल्ल पारेर जिन्दगीले अर्को बाटो तय गर्यो र त्यही बाटो सँगसँगै म हिँडिरहेका मेरा मनका आवेगहरू आज म फुकाउन चाहन्छु। यसरी नारायणघाट बजारमा र नारायणी नदीको तीरमा सँगसँगै हुर्किएका आफ्ना पलहरूलाई छोडेर मेरो जिन्दगीको उमेरले खुट्किलो चढ्दै गयो र विक्रम सम्वत 2055 साल लाग्यो। कक्षा 10मा पढ्ने ती दिनहरू अझै पनि सम्झन्छु। बुबाले गाली गर्नुहुन्थ्यो, पढेन भने तिमीहरू ड्राइभर पेसा अपनाउनुपर्छ, अर्को विकल्प छैन। मेरो दिदीले भन्नुहुन्थ्यो, के ड्राइभर पेसा नराम्रो हो? बुबाले जवाब दिनुहुन्थ्यो, राम्रो हो, म आफै यही पेसामा आबद्ध भएकोले तिमीहरूलाई फरक देख्न चाहन्छु। बुबा त्यही भन्नुहुन्थ्यो र बुबाको सपना साकार पार्नको लागि विक्रम सम्वत 2056 सालमा मैले एसएलसीको परीक्षा दिएँ। ती दिनहरू कति सुकुमार थिए, कति रमाइला थिए। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। बस म डियर कल्याण, फूल फुलेर आँगन ढकमक्क भएको बेला, भुइँ सफा भएर सिनित्त पखालिएको भित्र बेला, मनभित्र जुलुस उठ्ने त्यो बेला, मन खुसी हुँदा पनि आँखाबाट आँसु झरिरहेका ती बेलाहरू, ती प्रहरहरू, ती सम्झनाहरू, ती यादहरू अझै पनि स्मृतिको पानामा ठोकिन्छन् र जिन्दगानीलाई कहिलेकाहीँ अधुरो बनाउँदै, अपुरो बनाउँदै, अपूर्ण बनाउँदै तिनै चोइटिएका यादहरूले, सम्झनाहरूले र तिनै चोइटिएका स्मृतिहरूले जीवनलाई पर पर धकेल्दै लान्छन्। धकेलिँदै जाने जिन्दगीको कथा, पोखिँदै जाने जिन्दगीको कथा र तिनै कथाभित्रका उपकथाहरू र तिनै उपकथाका खुट्किलोहरू उक्लदै उक्लदै माथिसम्म पुग्नुपर्ने जिन्दगानी र जिन्दगानीले समेट्न नसकेका ती प्रहारहरू। डियर कल्याण, कसरी सुनौ म आज मेरो कथा? कहिलेकाहीँ आफ्नै कथाबाट उठेर पनि उठ्न नसकिएर कतै एउटा रोगी जस्तो, कतै एउटा अल्छी जस्तो, कतै एउटा मस्त निन्द्रामा सुतेको मान्छे जस्तो किन हुन्छ जिन्दगानी? आज प्रश्न गर्न मन लागेको छ तपाईँलाई। यसरी विक्रम सम्वत 2056 सालमा मैले एसएलसी दिएँ। त्यति बेला दुईजना दिदीहरूको बिहे भइसकेको थियो। मेरो माइली दिदीको पनि विवाह भइसकेको थियो र त्यसपछि रहेको साइली दिदी नर्स पढ्दै हुनुहुन्थ्यो भने अर्को दिदी काठमाडौँमा फुपूको घरमा बसेर पढ्दै हुनुहुन्थ्यो। फुपूको श्रीमान जापानमा व्यवसाय थियो र मेन पावरको अफिस थियो काठमाडौँको बानेश्वरमा। सबै कुरा सहज थियो र फुपूको छोरा थियो मेरो साथी। फुपूको अरू दुईजना छोरा पनि हुनुहुन्थ्यो। उहाँहरू जापानमा बसेर काम गर्नुहुन्थ्यो, किनकि फुपूको श्रीमानको जापानमा रेस्टुरेन्ट पनि थियो, आउजाउ चलिरहन्थ्यो। जापानसँगको सामिप्यता थियो असाध्यै र उहाँ त्यहाँको रैथानी बन्नको लागि सबै प्रमाणपत्रहरू लिइसक्नु भएको थियो। त्यसैले फुपूको घर चल्ता पूर्जा थियो। अर्थात् फुपूको घरमा सब चिज सहज थियो, सुलभ थियो, राम्रो थियो, सम्पन्नता थियो। मेरो दिदी फुपूको घरमा बसेर पढेपछि फुपूले मलाई पनि बोलाउनु भयो र म काठमाडौँ आएँ। र फुपूको कान्छो छोरा मोहन मभन्दा 2 वर्षले जेठो हुनुहुन्थ्यो। मोहन दाई, म दाई भन्थेँ, तर असाध्यै मिल्थ्यौँ हामी।
साथीको व्यवहार हुन्थ्यो। त्यसैले पनि मलाई काठमाडौँ आउन सहज थियो र म काठमाडौँ आउन मन पराउँथेँ डियर कल्याण। त्यही सिलसिलामा, त्यही कुराले र पढाइको कुराले मलाई काठमाडौँमा तानेरै ल्यायो। फुपूको घरमा बसेँ म। त्यहाँ बस्दा कुनै कुराको अभाव हुँदैन थियो। साराका कुरा जस्ताको तस्तै हुन्थ्यो। नोकर चाकरहरू थिए घरमा, त्यसैले पढ्नको लागि सहज वातावरण थियो। र फुपूको घर चाबहिलमा थियो र चाबहिलबाट म पुतली सडक आउँथेँ। तैले अर्को कलेजमा पढ्नुहुन्थ्यो, प्राइभेट कलेज, महँगो कलेज। मैले फोटोहरू पठाएको छु डियर कल्याण, सम्पूर्ण कुराहरू पठाएको छु र फोटो मार्फत सम्पूर्ण कुराहरू प्रष्ट पारेको छु यो मेरो कथामा। यसरी चाबहिलबाट म पुतली सडक धाउँथेँ शङ्करदेव क्याम्पसमा। म पढ्ने कलेज फरक थियो, तर सबैले मन पराउने कलेज भन्दा पनि हुन्छ। सायद शङ्करदेव कलेजको नाम नसुन्ने नेपाली कमै होलान्। पुतली सडक अवस्थित त्यति बेलाको जमानामा। अहिले त सायद धेरै मान्छेलाई थाहा नहुन सक्छ। शिक्षाको क्षेत्रमा प्रशस्त लगानी गरेका शङ्करदेवको नाममा खुलेको त्यो शङ्करदेव क्याम्पसमा पढ्ने मान्छेहरूको घुइँचो लाग्थ्यो र म पनि त्यहाँ पुगेँ र पढ्न थालेँ। विक्रम सम्वत 2056 सालमा मैले क्याम्पस जोइन गरेपछि क्याम्पसको वातावरणमा घोलमेल हुन्थेँ म। मलाई मेरो फुपूको श्रीमानले मोटरसाइकल किनिदिनु भएको थियो, राम्रोसँग पढ्ने भनेर। दिनमा 4 पटक पुछेर चढ्थे मोटरसाइकल र म त्यहाँबाट शङ्करदेव पढ्न आउँथेँ। यसरी विक्रम सम्वत 2056 सालमा मैले काठमाडौँको शिक्षालाई ग्रहण गर्ने अवसर पाएको थिएँ। बुबाको व्यस्तता चलिरहन्थ्यो, गाडीको व्यवसाय थियो, माइक्रो बसहरू किन्नुहुन्थ्यो, ससाना गाडीहरू किन्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो स्थानीय स्तरमा, फेरि बिक्री हुन्थ्यो। उहाँको त्यो कारोबार निरन्तर चलिरहेको थियो। विक्रम सम्वत 2057 सालमा मेरो साइली दिदीको विवाह भयो। भिनाजु पेसाले डाक्टर हुनुहुन्थ्यो त्यही चितवनमा। त्यसपछि कान्छी दिदी र म काठमाडौँमा थियो। 58 सालमा बुबाले म माथिको दिदीको पनि विवाह गरिदिनु भयो पोखरामा। अब घर परिवारमा म मात्र थिएँ। बुबा भन्नुहुन्थ्यो, त त केटा मान्छे होस्, तैँले पढ्नुपर्छ, यत्तिकै विवाह गर्न पाइँदैन। आमा हाँस्नुहुन्थ्यो बुबाको कुरा सुनेर। जे जस्तो भए पनि, जस्तो रहे पनि जिन्दगीले बिस्तारै बिस्तारै नेटो काट्दै गयो डियर कल्याण। र विक्रम सम्वत 2058 सालमा मैले आइकम लेभलको परीक्षा पास गरेँ र मैले पढाइमा राम्रै गरेँ। फुपू खुसी हुनुभयो, फुपूको श्रीमान खुसी हुनुभयो। मोहन दाईको भन्दा मेरो राम्रो नतिजा आएपछि सबैले मलाई स्याबासी दिए। फुपूको श्रीमानले त मेरै अगाडि मोहनलाई गाली समेत गर्नुभयो, हेर उसले कति राम्रो गर्यो, पढ्नुपर्छ, पढेर मात्र मान्छे ठुलो हुन सक्छ, धन सम्पत्ति दौलत त बाँचुन्जेललाई हो। मान्छेसँग पढ्यो भने मान्छेको विवेक बन्छ र मान्छेको विचार मान्छेको मृत्युपछि पनि जान्छ। त्यसैले शिक्षाले मान्छेमा असल विचारको सृजना गर्छ, त्यही असल विचारले मान्छे फरक हुन्छ। फुपूको श्रीमानको यो विचारलाई मैले अहिले पनि हृदयमा बोकेर हिँडेको छु। उहाँ असल मान्छे हुनुहुन्थ्यो, उहाँलाई मान्छेहरूले खराब भन्दैनथे, रिस मान्ने मान्छेले मात्र भन्थे, बाँकीले उहाँलाई असल भन्थे। ठुलो हृदयको व्यक्तित्व हुनुहुन्थ्यो। तर मोहन दाई उहाँलाई मन पराउनु हुँदैन थियो। हामी साथी थियौँ, दौतरी थियौँ। कहिलेकाहीँ आफ्नो बुबालाई केही भन्नु पर्यो भने मलाई भन्न लगाउनुहुन्थ्यो, म भनिदिन्थेँ मिलाएर। जानेको थिएँ त्यति कुरा चाहिँ। त्यसैले फुपू र फुपूको श्रीमानले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। यसरी दिनहरू बित्दै गए डियर कल्याण। 58 सालमा मैले आइकम लेभलको पढाइ पास गरेँ र मैले बिकम पढ्न थालेँ त्यही क्याम्पसमा। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा तपाईँलाई आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, फूल फुलेर जिन्दगानीले अर्को बाटो देख्न नसकेको बेला, फूल फुलेर जिन्दगानीले अर्को बाटो भेट्न नसकेको बेला, फूल फुलेर जिन्दगानीले अर्को यात्रा तय गर्न नसकेको बेला, फूलहरू झर्दा रहेछन् जिन्दगानीबाट, फूलहरू अस्ताउँदा रहेछन्। तिनै अस्ताउँदै जाने फूलहरू, तिनै अस्ताउँदै जाने फूलका थुङ्गाहरू जब भुइँभरि छरिन्छन्, तब जिन्दगानीका कथाहरू फूलका टुक्रा जस्तै भुइँभरि छरिँदा रहेछन्। तिनै छरिएका कथाहरू टिपेर, तिनै छरिएका कथाहरू टपक्क टिपेर आफ्नो पाल्टोमा राख्दै म जीवनको कथा लेखिरहेको छु डियर कल्याण। म जीवनको कथा भनिरहेको छु र म जीवनको कथा सुनाइरहेको छु तपाईँलाई। कहिलेकाहीँ उज्यालोबाट अँध्यारोतिर लाग्ने मेरा रोचक पलहरू, कहिलेकाहीँ उज्यालोबाट अँध्यारोतिर ओर्लने मेरा ती प्रहरहरू, अस्तित्वविहीन जीवनको यात्रामा आफूसँग भेट्न नसकेका सम्झनाहरू साराका सारा जम्मा पारेर पनि जिन्दगानीलाई रित्तो देखाउन नमिल्ने गरी कृत्रिम रङहरू भरेर मान्छेहरू जीवनलाई उच्च बनाउँदै हाँसिरहेका हुन्छन्। तर कहिलेकाहीँ त्यही हाँसोभित्र, तर कहिलेकाहीँ त्यही हाँसोभित्र, त्यही पीडाभित्र, त्यही उमङ्गभित्र पनि जीवनले अर्को लय पक्रदो रहेछ र जिन्दगानी सङ्गीतमय हुँदो रहेछ डियर कल्याण। म तिनै सङ्गीतको कुरा सुनाउँछु आज तपाईँलाई। जिन्दगानीको लयभङ्ग भएका सङ्गीतहरू, क्रमभङ्ग भएका अस्तित्वहरू आज म तपाईँलाई सुनाउँछु। यसरी विक्रम सम्वत 2058 सालमा बिकम लेभलको पढाइ सुरु गरेँ मैले। मलाई राम्रोसँग याद छ ती दिनहरू। शङ्करदेव क्याम्पस बाहिरको चिया पसलहरू, बाहिर लहरै पुस्तक पसलहरू, पुस्तक पसलमा कलेजका लागि किनेका थुप्रै पाठ्य सामग्रीहरू अहिले पनि दराजका कुना कन्तरामा भेटिन्छन् र तिनै पाठ्य पुस्तकका पानाहरू पल्टाउँदै जाँदा पुरानो स्मृतिहरू पल्टिए जस्तो लाग्छ डियर कल्याण। जब मेरा लागि पुराना स्मृतिहरू पाठ्य पुस्तक पल्टाए जस्तै पल्टिँदै जान्छन्, तब म फेरि अतीततिर फर्कन्छु। जब जब म अतीततिर फर्कन्छु, जब जब म अतीततिर घर्कन्छु, जब जब म अतीततिर चिप्लन्छु, मलाई तपाईँको याद आउँछ डियर कल्याण। किन तपाईँको याद आउँछ मलाई थाहा छैन। मान्छेका दुःखहरू बाँटिदिने तपाईँ, मान्छेका पीडाहरू साटिदिने तपाईँ, सायद थोरै मान्छेलाई मात्र नहोला, हजारौं लाखौं मान्छेको लागि तपाईँ प्रेरणाको स्रोत हो। जब म कसैको कथा सुन्छु तपाईँको मेरो कथा मार्फत, तब मलाई उत्प्रेरणा मिल्छ। म सोच्छु यो दुनियाँमा म एक्लो छैन, म जस्ता थुप्रै हुनुहुन्छ। त्यसैले त डियर कल्याण, आज लेखिरहेको छु म तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। यसरी बिकम पढ्दा मसँग पढ्न आइपुगिन् एकजना चेली, एकजना केटी। उनको नाम एबाट आउँथ्यो, मानौ उनको नाम आभा हो। आभाको पुर्ख्यौली घर भोजपुर। तर बुबा आमा उनी जन्मनुभन्दा पहिले नै काठमाडौँ आएर बसोबास गरेका र ट्राभल एजेन्सीको नाममा धेरै राम्रो व्यवसाय सञ्चालन गरिसकेको परिवार थियो त्यो। आभाको परिचय मैले त्यति बेला पाएको डियर कल्याण। यसरी आभासँगको परिचय मैले आभाबाटै कलेजका क्यान्टिनहरूमा, बाहिरी प्राङ्गणहरूमा मैले उनीबाट उनको परिचय पाएपछि एक दिन मैले मेरो परिचय पनि साटेको थिएँ आभासँग। त्यही सिलसिलामा एक दिन म उनको बुबाको ट्राभल एजेन्सीमा पनि पुगेको थिएँ। युद्धकालीन अवस्थामा पनि सुचारू रूपले चलेको त्यो ट्राभल एजेन्सीको इतिहास वर्णन गर्नु पर्दैन अब। एक दिनको कुरा हो, कलेजमा विद्यार्थी सङ्गठनहरूले गरेको एउटा कार्यक्रममा आभाले गीत पनि गाइन्। स्वर राम्रै थियो उनको। त्यसपछि सुरु भयो उनीसँगको मेरो साथी बन्ने सौभाग्य, किनकि कक्षा कोठाभित्रको बेन्च पनि कहिलेकाहीँ हामी सँगसँगै बसेर शिक्षा ग्रहण गरेका ती पलहरू आज पनि सम्झन्छु म। सरल सहज मिठो बोल्ने आभा कसैको मन दुखाउँदैनथी। बुबा आमाको प्रेरणाबाट हुर्किएकी प्रेमभन्दा व्यवहारलाई महत्त्व दिन्थे। म सुनाउँछु आज तपाईँलाई मेरो कथा डियर कल्याण। कहिलेकाहीँ जिन्दगानीका कथाहरू गिटारको धुनमा पनि सुनाउन मन लाग्छ, जब कथाहरू मिठा हुन्छन्, जब कथाहरू लयदार हुन्छन्, तब कवितामा सुनाउन मन लाग्छ। जब जिन्दगानीका कथाहरू सङ्गीतमय हुन्छन् तब ट्युन गरेर सुनाउन मन लाग्छ। तर जब जिन्दगानीका कथाहरू उकाली ओह्राली गर्दै हिँड्छन् तब डियर कल्याणलाई लेख्न मन लाग्छ। त्यसैले त डियर कल्याण, आज म लेखिरहेको छु तपाईँलाई मेरो कथा। मेरो कथाको पीडा, मेरो कथाको दर्द, मेरो कथाको दुःख र मेरो कथाको दुर्भाग्य म बाँड्न चाहन्छु। बाँड्दा बाँड्दै घटेका मेरा दुःखहरू, सार्दा सार्दै तल तल झर्दै गएका मेरा दुःखहरू आज फेरि सार्दैछु र बाँड्न चाहन्छु। आभासँगको मेरो सामिप्यता, आभासँग गाँसिएको मेरो जिन्दगीको कथा म सुनाउँछु डियर कल्याण। आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, अस्तित्वको लडाईँमा हार खाएर भागेको सिपाही जस्तो मायाको संसारबाट थाकेर कतै हिँडिरहेको एउटा निरीह मान्छे जस्तो जिन्दगानीले कहिलेकाहीँ जिन्दगानीसँग, जिन्दगानीले कहिले जिन्दगानीकै लागि जब सङ्घर्ष गर्न थाल्छ तब जीवनका थुप्रै बाटोहरू रित्ता हुँदा रहेछन्।
तब जिन्दगानीका थुप्रै पाटोहरू अधुरा हुँदा रहेछन्। तिनै अधुरो पाटोका कथाहरू, तिनै अधुरो पाटोका अस्तित्वहरू जब मैले आफ्नो लागि, जब मैले आफ्नो खजानाको लागि कथा बनाउन थाल्छु, तब जिन्दगानी कतै दुखे जस्तो लाग्छ ढेर कल्याण। तब जिन्दगानी कतै पीडाले आक्रान्त पारे जस्तो लाग्छ। तिनै जिन्दगानीका थुप्रै थुप्रै कथाहरू आज म सुनाउन चाहन्छु तपाईँलाई, दिल खोलेर, बस दिल खोलेर। यसरी आभासँगको मित्रताले मित्रताभन्दा माथिको व्यवहार देखाउन सकेन। दिनहरू बित्दै गए, महिना बित्दै गए, कुरा प्रसङ्ग साथीहरूको बीचमा चल्दै जान्थ्यो। साथीहरू भन्थे आभा अलि फरक केटी छे। धेर कल्याण, कसरी सुनाऊ आज तपाईँलाई मेरो कथा। फरक मध्येबाट पनि कहिलेकाहीँ प्रेमको आवाज झल्कदो रहेछ। फरक रहेकै कारण कहिलेकाहीँ प्रेमले नराम्रो बाटो तय गर्दो रहेछ। प्रेमभन्दा व्यवहारबाट माया दिन र लिन सक्ने क्षमता भएकी आभा सँगको मेरो सामिप्यता बढ्दै गयो। 58 सालबाट 59 साल लाग्यो, 59बाट 60 साल लाग्यो ढेर कल्याण। देशभित्रका द्वन्द्वका कारणले सबै चिज लथालिङ्ग भइरहेको बेला हाम्रो सम्बन्ध जस्ताको तस्तै थियो। एक दिन ऊ मेरो फुफूको घर पनि आए। आभा उसले कुन रूपमा मलाई लिई मलाई थाहा छैन, तर म अलिकति बढी भावुक भएकी जस्तो लाग्छ र उसले पनि मलाई आफ्नो घरमा लगी, बाबा आमासँग परिचय गराए, मेरो मिल्ने असल साथी भनेर। त्यही मनभित्रका कुराहरू फुकाएर हामीले एकअर्कोलाई आफ्नो अस्तित्वको लडाइँमा खोजिरह्यौँ, ढेर कल्याण, भेटिरह्यौँ, पाइरह्यौँ। समय गुज्रदै गयो। कुरा विक्रम सम्वत 2061 सालको कुरा हो। एक दिन आभाले हामी सबै बसिरहेको बेला कलेज बाहिरको चिया पसलमा आफ्ना कुरा सुनाउँदै भनी, म बुबा आमाकी एक्ली छोरी, प्रेम आफ्नो ठाउँमा छ, तर म बुबा आमासँग को सहमति बिना म मेरो जीवन साथी रोज्ने छैन भनी उसले। मलाई कता कता नरमाइलो लाग्यो। अर्को दिन मैले यो प्रसङ्ग दोहोऱ्याएँ ढेर कल्याण। आभाले भनी, तिमी जस्तो असल केटा यदि मेरो घरमा मेरो बुबा आमालाई माग्न भनेर गयो भने म मेरो बुबा आमालाई कन्भिन्स गर्न सक्छु, तिमी जस्तो असल केटा। उसले यही भनेकी थिए। त्यो बाहेक जिन्दगानीमा उसले मायाका आवाजहरू कतै दिइने, मात्र साथीको व्यवहार गर्थे, मलाई खोज्थे। साथीहरू भन्थे, तिमीहरू त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै छौ। त्यति बेला आभाले यही भन्थे, हामी जस्तो छौँ तर हामी असलमा होइनौँ र कुनै दिन हामी हुन पनि सक्छौँ। यो अनुमान लगाउने कामले जिन्दगी चल्दैन। सायद मभन्दा यथार्थ बुझेकी केटी भएर होला मैले आभासँग त्योभन्दा अगाडि बढ्न सक्दैन थिएँ। मलाई असाध्यै मन पर्थ्यो ढेर कल्याण, तर उसले आफ्ना कुरा प्रष्ट राखेको कारणले मैले जिन्दगीमा कहिल्यै पनि उसलाई भावनामा बहकेर न मोबाइलबाट टेक्स्ट पठाउन सके, न म्यासेन्जरबाट सन्देश पठाउन सके। 4 दिन 5 दिन सन्देश नपठाउँदा ऊ मलाई खोज्थे। डियर कल्याण, कसरी सुनाऊ म मेरो कथा, कसरी भनौँ म मेरो कथा? आज तपाईँलाई दिल खोलेर सुनाउन मन लागेको छ आफ्नो कथा। कसरी जिन्दगानीबाट जिन्दगानीले मान्छेलाई लखेट्दै जान्छ, कसरी जिन्दगानीले जिन्दगानीलाई धकेल्दै जान्छ, कसरी जिन्दगानीले जिन्दगानीलाई आफ्नोबाट टाढाको बनाउँदै लान्छ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, मेरो आफ्नो कथा सुनाउँछु तपाईँलाई। दिल खोलेर सुनाउन मन लागेको छ र आफूसँग रहेका सारा मनका दुःखहरू र तुसहरू मेटाएर जीवनलाई साकार पार्न मन लागेको छ एकपटक फेरि। त्यसैले त डियर कल्याण लेखिरहेको छु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मन भाँचिएर आधा भएको बेला, मन चुडिएर बाधा भएको बेला, कहिलेकाहीँ जिन्दगानीले अर्को गोरेटो समाउँदो रहेछ। म कसरी सुनाऊ आज तपाईँलाई मेरो कथा, म कसरी भनौँ आज मेरो कथा? यसरी आभासँगको सामिप्यतालाई मैले जिन्दगानीमा मायाको धरातलमा देख्न थाले। आफैले देखिने माया कहिलेकाहीँ आफ्नै लागि घातक हुन्छ भन्ने कुरा मलाई के थाहा डियर कल्याण। एउटा असल लाग्थ्यो, केटी लाग्थ्यो, तर ऊ भ्रष्ट थिए। उसले कहिले पनि आवेगमा आएर मेरा भावनाहरूलाई बहकिन दिने। एक दिन फेरि उसले त्यही कुरा दोहोऱ्याई डियर कल्याण। 62 सालको कुरा हो यो, मलाई अझै पनि याद छ, मलाई अझै पनि सम्झना छ डियर कल्याण। 62 सालको वैशाख महिनाको कुरा हो। आवाले मलाई फेरि भने, तिमी जस्तो असल केटा घरमा माग्न आयो भने म मेरो परिवारलाई कन्भिन्स गर्छु। उसले यही भनेकी थिए डियर कल्याण। मेरो घरमा दिदीहरूको विवाह भइसकेको र बुबाको उमेर ढल्कँदै गएकोले आमाको इच्छा थियो छोराले विवाह गरोस्, तर म आमालाई मन पराउँथे एकोहोरो रूपमा। भन्न नसके पनि म उसलाई आफ्नो सम्झिरहेको थिएँ, आफ्नो बनाइरहेको थिएँ। एक दिनको कुरा हो डियर कल्याण, त्यही 62 सालको कुरा गर्छु म। मलाई घरबाट बुबाले बोलाउनु भयो। म काठमाडौँबाट चितवन गएँ। नारायणघाट बजारको पछाडितिरको घर भत्काएर बुबाले नयाँ घर बनाउँदै हुनुहुन्थ्यो। त्यही दिन बेलुका बुवाले विवाहको कुरा चलाउनु भयो। आमाले दुई चारजना बुवा केटी हेरिसकेको कुरा गर्नुभयो, अर्थात् बुहारी फलानाको छोरी फलानाको छोरी छ। त्यति बेला मेरो बुबाले कुरा काट्दै भन्नुभयो, यदि तिमीले कसैले र कसैबाट प्रेरित भएर तिमीहरूको माया प्रेम छ भने मलाई भन। त्यति बेला मैले बुबालाई भने, बुबा मैले फलानुलाई मन पराउँछु। बुबाले सिधै भन्नुभयो, तिमीलाई मनपर्छ भने भन, नाम के हो, हामी गएर कुरा गर्छौँ। त्यसपछि मैले आभाको बारेमा कुरा झिकेँ।
आमासँग बुबासँग कुरा गर्न अलि अप्ठ्यारो लाग्यो। दिदीलाई अघिल्लो दिन भनिसकेको थिएँ। आमाले बुबालाई भन्नुभयो, तर कुरा गर्न जाने कोसँग? बुबाले प्रश्न सोध्नुभयो। मैले आबाको घरको ठेगाना सबै कुराहरू दिएँ। बुबा दोधारमा हुनुभयो र त्यसपछि बुबाले मलाई सम्झाउनु भयो, म यो कुरामा बुझेर तिमीले सोचे अनुसारै म गर्छु, चिन्ता नगर। त्यसपछि म अर्को दिन काठमाडौँ आएँ। डियर कल्याण, म कसरी सुनाऊ मेरो कथा? म अर्को दिन काठमाडौँ आएपछि मेरो फुपूको दाइले मलाई घुम्नको लागि चितवन जाउँ भन्नुभयो। दाईको कुरा कसरी काट्नु, त्यहीँ बसेर पढेको केटा म चितवन घुम्न आएँ। म चितवन घुम्न आएपछि बुबाले काठमाडौँ गएर आबाको घरमा माग्न जाने कुरालाई अगाडि बढाउनु भएनछ। म सुनाउँछु डियर कल्याण मेरो कथा। तर त्यो बीचमा आबाको घरमा विवाहको कुरा चलिरहेको रहेछ। मलाई के थाहा। र त्यसपछि आबाको बुबा र मेरो फुपूको श्रीमान सँगको वैवाहिक सम्बन्ध जोडिने कुरा एकजना काठमाडौँकै महाराजगञ्ज निवासी दिलीप दाई भन्ने व्यक्तिले कुरा चलाउनु भएछ। विवाहको कुरा संसारमा जोसँग जहाँ पनि चल्छ, आफ्नो जात मिल्नेसँग डियर कल्याण उहाँले चलाउनु भएछ। र त्यसपछि दुवै परिवारको सहमतिमा आबाको विवाह मोहनसँग हुने तय भइसकेको रहेछ। म बिचरालाई के थाहा डियर कल्याण, म त सपना देख्ने निरीह मान्छे, म त सपनामा रम्ने निरीह मान्छे। मैले आबालाई सधैँ आफ्नो देखेँ, मैले आबालाई सधैँ हृदयभित्र राखेँ, तर एकहोरो मायामा भित्रभित्रै गलिसकेको म बिचरालाई के थाहा। डियर कल्याण, समय गुज्रदै गयो। म जब चितवनबाट काठमाडौँ फर्किएपछि एक दिन मलाई दिदीले फोन गर्नुभयो चितवनबाट र भन्नुभयो, भाइ तिमीले मन पराएको केटीको नाम के? मैले रिसाउँदै भने कति सोधिरहनुहुन्छ। दिदीले भन्नुभयो, उसको त अरू अर्को ठाउँ विवाह हुने कुरा भइसकेको छ। मैले भने कहाँ? मोहनसँग कुरा हुने विवाह हुने कुरा भइसकेको छ। डियर कल्याण, जब यो कुरा मैले थाहा पाएँ तब म छाँगाबाट खसे जस्तो भएँ। जिन्दगीमा भाग्यले कसरी ठग्छ मान्छेलाई, जिन्दगीमा समयले कसरी ठग्छ मान्छेलाई, जिन्दगीमा सपनामाथि कसरी वज्रपात हुन्छ। मैले आफ्नै सपना आफै टुक्रिरहेको देखिरहेँ। मैले आफूलाई सम्हाल्न सकिनँ। पहिला त विश्वासै लागेन, तर दिदीले भनिसकेको कुरालाई अविश्वास गर्नु कसरी? त्यसपछि मैले टेक्स्ट पठाएँ, कङ्ग्रेचुलेसन्स भनेर आबालाई। आबाले thank you भनेर जवाब दिए। त्यसको लगत्तै उसले मलाई फोन गरी, कति छिटो थाहा पाएको, साथी भनेको यस्तो पो हुनुपर्छ। उसले पहिलो पटक फोनमा यही भनी, डियर कल्याण, मायामा कहिलेकाहीँ व्यवहारले घात गर्दो रहेछ, मायामा कहिलेकाहीँ व्यवहारले धोका दिँदो रहेछ, मायामा कहिलेकाहीँ व्यवहारले प्रतिघात गर्दो रहेछ।
आभाको मनमा म प्रतिको साथीत्वले प्रेमको रूप धारणा गरेको किन थाहा पाइने उसले? आज प्रश्नको हजारौं जुलुस उठ्छ डियर कल्याण मेरो मनभित्र। प्रश्नै प्रश्नको जुलुसले म कहिलेकाहीँ बिचैमा अल्मलिन्छु। अल्मलिएको कुरा र बिचैमा थकेको कुरा जब मनभित्र प्रस्फुटन हुन्छ तब लेख्न मन लाग्छ तपाईँलाई मेरो कथा। आभाले त्यति बेला त्यही भनी र उसले यो पनि भनी, मेरो विवाहमा तिमी त्यहाँबाट होइन, मेरो घरमा आएर बस्नुपर्छ। तिमी, अमित, सुजित र अनिता, तिमीहरू चारजना मेरो घरमा आएर बस्नुपर्छ एक हप्ता पहिलेदेखि। डियर कल्याण, आभाप्रति मेरो कुनै आरोप छैन, म आरोप लाउन सक्दिनँ। उसले जिन्दगीमा कहिल्यै पनि मलाई प्रेममा बहकिएर I love you भन्ने अवसर दिइने, यथार्थमा हिँडी। तर यदि मैले भनेको भए सायद उसले स्वीकार्थ्यो होला कि जस्तो लाग्छ उसको व्यवहार देख्दा। अब पछुताएर काम छैन र त्यसपछि म यति नराम्रोसँग खसे जस्तो अनुभव गरेँ र म चितवन पनि गएन। अर्को दिन मेरो साथी अमृतसँग म पोखरा घुम्न गएँ। पोखरा पनि मलाई रमणीय लागेन। म त्यहाँबाट वालिङ गएँ अर्को कान्छी फुपूको घरमा। त्यहाँ 2 दिन बसेर म पाल्पा आएँ। पाल्पामा नरेश भन्ने साथी थियो, नारायणघाटमा सँगै पढेको। उसको घरमा म एक हप्ता बसेँ। मेरो खोजी भयो, बुबाले खोज्नुभयो, आमाले खोज्नुभयो र मोहनको विवाह हुनुभन्दा 4 दिन अगाडि म टुप्लुक्क नारायणघाट आएँ। आमा बुबा केही बोल्नु भएन। सबैजना विवाहमा सरिक हुनको लागि काठमाडौँ जानुभयो र सँगसँगै जानुपर्ने मेरो बाध्यता थियो। म गएँ डियर कल्याण। यो कुरा मनभित्र थियो, मसँग यो कुरा प्रकट गर्ने कुनै अधिकार छैन। तर डियर कल्याण, यो मनको आवाज हो, यो मनको पीडा हो, यो मनको दर्द हो, यो मनको दुःख हो। मनको दुःख पोख्न नपाउने ठाउँ पनि यो संसारमा रहेछ। कहीँ पोख्न नसकेको कुरा डियर कल्याण म आज तपाईँलाई सुनाउँदैछु। म आज तपाईँलाई दिल खोलेर सुनाउँछु मेरो कथा, यो जिन्दगीको भवसागरभित्र भेटिने कथा, यो जिन्दगानीको भवसागरभित्र देखिने कथा म आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, आकाश जस्तै फुकाउन नसकिने मनहरू पनि कहिलेकाहीँ आँसुले फुकाइदिँदो रहेछ। सेती जस्तै लुकेर बग्ने दुःखहरू पनि कहिलेकाहीँ व्यवहारले नारायणी जस्तै छताछुल्ल पारेर बगाइदिँदो रहेछ। मोहन दाईसँगको विवाहपछि म कीर्तिपुरमा डेरा सरे। डेरा सरेपछि यो कुरा गाईगुई गाईगुई रूपमा मेरो फुपूको घरमा पुगेछ र यो कुरा आभा समक्ष पनि पुगेछ। म भावुक मान्छे डियर कल्याण। जब कोही जिन्दगानीमा प्रिय लाग्छन् तिनीहरू असाध्यै प्रिय हुन्छन्।
जिन्दगानीमा कोही मान्छे घृणित हुन्छन्, तिनीहरू अत्यन्तै घृणादायी हुन्छन्। म कसरी सुनाऊ आज तपाईँलाई मेरो कथा? म कसरी भनौँ आज तपाईँलाई मेरो कथा डियर कल्याण? कसरी सुनाऊ? मनभित्रका अनगिन्ती सम्भावनाहरूलाई तोडेर जिन्दगानीले जब अर्को बाटो तय गर्छ, तब मनभित्रका थुप्रै आवेगहरू अधुरा हुँदा रहेछन्। त्यसपछि मैले फुपूको घर छोडेर किर्तिपुरमा बसेँ। एमकममा पढ्दै थिएँ। एमकम लेभलको पढाइ चल्दै थियो। फुपूको घरमा फाटाफुट्टा आवत जावत भइरहन्थ्यो। सब कुरा जायज थियो। तर एक दिनको कुरा हो, त्यति बेला मोहन जापानमा हुनुहुन्थ्यो। मोहन दाई, मेरो फुपूहरूको जापानसँग गहिरो सम्बन्ध थियो। उहाँहरू जापानमा बस्न सक्ने कागजात प्राप्त भइसकेको व्यक्तिहरू हुनुहुन्थ्यो। टोकियोमा रेस्टुरेन्ट थियो उहाँहरूको, अहिले पनि छ। मोहन दाई जापान गएको बेला किर्तिपुरमा पढ्न आउने आभाले एक दिन मेरो मनको कुरा उसले खोली। प्रसङ्ग बिना पनि उसले त्यो कुरा निकाले, किनकि उसको मनभित्र थियो। मबाट केही गल्ती भएको भए मलाई माफ गर, उसले यही भनी। नाताले तिमी के पढ्छौ मलाई थाहा छैन, तर मेरो लागि तिमी असल साथी हो। यति असल साथी थियो भने तिमीले किन भनेनौ? मलाई फकाउन सक्थ्यौ, मलाई गलाउन सक्थ्यौ। मैले कहिल्यै पनि तिमीप्रति त्यस्तो सोचेन, तर मैले तिमीलाई बार बार भन्थेँ, तिमी जस्तो केटा पायो भने म परिवारलाई कन्भिन्स गर्न सक्छु। तिमी मेरो जिन्दगीमा आउने बाटोमा किन अगाडि बढेनौ? किन परिवारलाई, तिम्रो बुबालाई मेरो बुबासँग भेटाउन सकेनौ? त्यति बेला मैले भनेको थिएँ, डियर कल्याण, मेरो कमजोरी हो, म स्वीकार्छु आभा, तर तिमीलाई जुन माया मैले दिन सकेको छैन त्यो माया अहिले पनि मेरो हृदयमा छ। जिन्दगीमा सब चिज दिनको लागि हुँदो रहेनछ। जिन्दगीमा कतिपय कुराहरू यस्ता हुँदा रहेछन् जो आफ्नो पकेटमा बसिरहँदा रहेछन्, जसलाई दिन्छु भनेर पकेटमा राखेको चिज पकेटमै बसिराख्दो रहेछ। त्यो तिमीसँग भयो। अब बिर्सिनुपर्छ हामीले। मैले यस्तै भने। किर्तिपुर बाहिरको क्यान्टिनमा भएको कुरा हो डियर कल्याण यो। म आज तपाईँलाई दिल खोलेर सुनाउँछु। त्यसपछिका दिनहरूमा हाम्रो भेटघाट हुन्थ्यो, बोलचाल त्यति साह्रो हुँदैन थियो। विक्रमसम्म 2064 सालमा आएर फुपूको छोरा दाई जापान गयो र 66मा आभा पनि जापान जाने भई। जानुभन्दा अगाडि उसले फेरि त्यही कुरा दोहोऱ्याई। म त प्रष्ट मान्छे थिएँ, मैले तिमीलाई भन्थेँ, मैले तिमीलाई माया गरेको भए म तिमीलाई धोका दिँदैन थिएँ, मलाई पनि तिमी मन पर्थ्यौ, तर तिमीले पनि त आफ्नो मनको ढोका खोलेनौ, तिमीले पनि त आफ्नो मनको ढोका ढकढकाएनौ। के हुन्थ्यो एउटा साथीलाई दिल खोलेर आफ्नो कुरा राख्दा के फरक पर्थ्यो? डियर कल्याण, कहिलेकाहीँ जिन्दगानीमा कमजोर हुँदा, कहिलेकाहीँ जिन्दगानीमा धेरै भावुक हुँदा, कहिलेकाहीँ जिन्दगानीमा डराउँदा प्रिय वस्तुहरू छुट्दा रहेछन्। 66 सालदेखि अब आजसम्म निरन्तर छुटिरहेकी छे। म विवाहित भइसकेँ। म चितवनको नारायणघाटमै बस्छु डियर कल्याण।
नारायणघाटतिर आउँदा मेरो घरमा आउनुभयो भने म तपाईँलाई अझै पनि स्वागत गर्न आतुर छु। म तपाईँको ठुलो फ्यान हो डियर कल्याण। तपाईँको आवाजले ममा हौसला बढाइदिन्छ, पुराना घाउहरूमा मलम छर्ने काम गरिदिन्छ। म तपाईँलाई आदर गर्छु। तपाईँ प्रिय मान्छे हो, तपाईँ साँच्चीकै डियर कल्याण हो। त्यसैले त आज साटिरहेको छु मनको कुरा। 66 सालदेखि आजसम्म आवाजसँग भेट छैन। म वचनबद्ध भएको कारणले नाम र ठेगाना परिवर्तन गरिदिनु होला डियर कल्याण। यो नितान्त पारिवारिक कथा हो, तर प्रमाणको लागि मैले सब कुरा पठाएको छु। ती कुरामाथि तपाईँ छानबिन गर्न सक्नुहुन्छ। तपाईँ मोहन दाईको घर हेर्न जान सक्नुहुन्छ, आवाको घर, आवाको ट्राभल एजेन्सी, सब कुरा हेर्न सक्नुहुन्छ। काठमाडौँमा जस्ताको तस्तै छन्, म पनि यता चितवनमा जस्ताको तस्तै छु डियर कल्याण। यो बाटो हिँड्दा तपाईँ त चितवनको बाटो हिँडिरहनुहुन्छ रे। यो बाटो हिँड्दा यो प्रिय भाइलाई भेट्न आउनु भएमा म आभारी हुने थिएँ। 66 सालदेखि छुटेको मेरो प्रेमले मलाई गचगचाइरहन्छ, दुखिरहन्छ, पीडा दिइरहन्छ। त्यही छुटेका घाउहरूलाई मलम लगाउँदै यो कार्यक्रम सुनिरहनुभएका म सबैलाई भन्न चाहन्छु, हामी प्रष्ट हुनुपर्छ। प्रेममा नौटङ्की हुनु हुँदैन र चुक्नु पनि हुँदैन। मनमा लागेको कुरा साथीभाइसँग पोख्नुपर्छ। कसैले प्रेमलाई स्वीकार गरे स्वीकार्नुपर्छ, अस्वीकार गरे बदलामा उत्रिनु हुँदैन। मैले त प्रेम प्रस्ताव गर्नै सकेन, तर पनि मलाई आभा प्रिय लाग्छ। जिन्दगानीमा कतै चुके जस्तो लाग्छ, जिन्दगानीमा कतै छुटे जस्तो लाग्छ डियर कल्याण, बस कतै छुटे जस्तो।